नमस्कार, न्युज अपडेटमा प्रियजनाको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। टुँडिखेलमा भव्यताका साथ संविधान दिवस मनाइँदै राजनीतिक परिवर्तनले मात्र नागरिकको अपेक्षा पूरा नहुने राष्ट्रपतिको भनाई। प्राप्त अधिकारको रक्षा र संविधान कार्यान्वयनको लडाईँ बाँकी रहेको प्रधानमन्त्री ओलीको भनाई। बीआरआई परियोजना कार्यान्वयनमा ल्याउन ढिलो गर्न नहुने तिमिल्सिनाको भनाई। राजनीतिक स्थायित्वका लागि संविधान संशोधन आवश्यक रहेको ग्यावलीको भनाई। 17 देशका प्रस्तावित राजदूत मध्ये 16 जनाको नाम पारित। रासपा बलियो, स्वच्छ र सुदृढ संघीय सरकारको पक्षमा रहेको स्वर्णिम वाग्लेको भनाई। संसद भवन अगाडि कालो झण्डासहित प्रदर्शन गर्ने 7 जना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा राष्ट्र संघ महासभाद्वारा प्यालेस्टाइनमा इजरायली कब्जा एक वर्षभित्र अन्त्य गर्न आह्वान। मेटा र स्पोटिफाईद्वारा युरोपेली संघको एआई सम्बन्धी अस्पष्ट निर्णयको आलोचना। पाकिस्तानको बलुचिस्तानमा थप 542 विद्यालय बन्द। र खेल खबरमा असोज 27 गतेदेखि उदयपुर चुल्लेन्डी फुटसल हुने। अब खबरहरू विस्तारमा सुन्नुहोस्। काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा भव्यताका साथ संविधान दिवस मनाइएको छ। बिहिबार बिहान टुँडिखेलमा भव्य समारोहका बीच सरकारले संविधान दिवस मनाएको हो। समारोहमा नेपाली सेनाको टोलीले शान्तिको प्रतीक परेवा उडाएका छन्। त्यस्तै हेलिकप्टरबाट पुष्पवृष्टि, सुरक्षा निकाय, विभिन्न समूहहरूले कवाज र विभिन्न सांस्कृतिक समूहले झाँकी प्रदर्शन गरेका छन्। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी भएका थिए। संविधान सभाबाट नयाँ संविधान जारी भएको आज 9 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संविधान संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाइँदै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले सबै प्रकारका विभेद र उत्पीडन अन्त्य गर्दै जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताएका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 का अवसरमा आज शुभकामना दिँदै राष्ट्रपति पौडेलले राजनीतिक दल, नेतृत्व, सरकार र सम्पूर्ण राज्य सत्तालाई संविधान दिवसले अझ लोकतान्त्रिक, न्यायपूर्ण र परिणाममुखी बनाउने दायित्व बोध गराउने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले नागरिकका अधिकार र गन्तव्य सुरक्षित गरेको बताएका छन्। आज टुँडिखेलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै ओलीले संविधान स्वीकार्य भइसकेको जिकिर गरेका छन्। अपवाद बाहेक नेपालीको भावना संविधानले समेटेको र राष्ट्रिय एकताको आधार संविधानले तयार गरेको उनको भनाइरहेको छ। यदि संविधान सर्वस्वीकार्य नभएको भए संविधान निर्माणका क्रममा उत्कर्षमा पुगेको असहमति यसै शान्त नहुने धारणा राखे, तर केही असहमतिको आडमा नेपाली बीचको सद्भाव खलबल्याउने चेष्टा नगर्न चेतावनी समेत दिएका छन्। यद्यपि संविधानले दिएका अधिकार नागरिकले अनुभूत गर्न नपाएको स्वीकार समेत गरेका छन्। शिक्षा, स्वास्थ्य जस्ता मौलिक अधिकारको नै सम्बोधन गर्न नसकिएको उनको भनाइरहेको छ। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नेपालले चीनसँग सम्झौता गरेको Belt and Road Initiative BRI परियोजना कार्यान्वयन गर्न ढिला गर्न नहुने बताएका छन्। काठमाडौँमा बीआरआई परियोजना कार्यान्वयन सम्बन्धी दुई मुलुकका अधिकारीहरूबीचको छलफल कार्यक्रममा बोल्दै बीआरआई परियोजना कार्यान्वयनको आवश्यकता औँलाएका हुन्। पूर्व अध्यक्ष तिमिल्सिनाले सो परियोजनाबाट नेपालले लाभ लिनेमा शङ्का नगर्न आग्रह समेत गरेका छन्। उनले सो परियोजनाबारे जनतामा विद्यमान भ्रमलाई चिर्नका लागि त्यसबाट नेपालले पाउने लाभबारे जनस्तरमा नै व्यापक छलफल चलाउनुपर्ने जरुरी रहेको बताएका छन्।
नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले राजनीतिक स्थायित्वलाई बलियो बनाउन संविधान संशोधन आवश्यक रहेको बताएका छन्। बिहिबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले संविधानको कार्यान्वयन गर्दै 9 वर्ष बिताइसकेको भन्दै संविधानमा भएका कमीलाई पूरा गर्ने समय आएको पनि बताएका छन्। उनले यस बीचमा धेरै राम्रा उपलब्धिहरू भएको पनि बताएका छन्। मौलिक अधिकारहरू स्थापित हुनु, द्वन्द्व अन्त्य भएर मूलत मुलुक नयाँ कोर्समा अगाडि बढ्नु सकारात्मक पक्ष रहेको उल्लेख गरेका छन्। उनले समतामूलक, न्यायपूर्ण र समुन्नत समाजको परिकल्पना संविधानले गरेको भए पनि त्यसका लागि अझै धेरै कामहरू गर्न बाँकी रहेको बताएका छन्। संविधानको परिकल्पना अनुसार समतामूलक, न्यायपूर्ण र समुन्नत समाज निर्माण हुन नसक्नु राजनीतिक अस्थिरता रहेको पनि बताएका छन्। संसदीय सुनवाई समितिले सरकारद्वारा विभिन्न देशका लागि 17 देशका लागि प्रस्तावित राजदूत मध्ये 16 जनाको नाम पारित गरेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले विभिन्न देशका लागि प्रस्तावित 17 राजदूत मध्ये 16 जना राजदूतको नाम समितिबाट बहुमतले पारित गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समिति सभापति ईश्वरी देवी नेउपानेले उजुरीकर्ताहरूको उजुरी, प्रस्तावित राजदूतको स्पष्टीकरण, कार्ययोजना भनाई सुनेर निर्णय लिएको बताएकी छन्। समितिमा छलफल गरी 16 देशका राजदूत बहुमतले पारित गरेको र श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको सम्बन्धमा केही कागजातहरू अपुरो लागेकाले सचिवलाई थप कागज मगाउन निर्देशन दिएको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बलियो र सुदृढ संघीय सरकार बनाउनु पर्ने बताएका छन्। बिहिबार संविधान दिवसको अवसरमा पार्टीले आयोजना गरेको संविधान मन्थन कार्यक्रममा बोल्दै उपसभापति वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो र सुदृढ संघीय सरकारको पक्षमा रहेको बताएका छन्। उपसभापति वाग्लेले मुलुक संघीयताको अभ्यासमा गएको भए पनि अझै पनि काम, कर्तव्य र अधिकारको सन्दर्भमा तीन तहका सरकारका बीचमा अन्यलता सिर्जना भइरहेको बताएका छन्। उनले स्थानीय तह र प्रदेश सरकारले पनि संविधानको मर्मअनुसार काम गर्न नसकेको बताएका छन्। प्रहरीले काठमाडौँको बानेश्वर स्थित संसद भवन अगाडि कालो झण्डा सहित प्रदर्शन गर्ने 7 जनालाई पक्राउ गरेको छ। बिहिबार दिउँसो संसद भवनको 3 नम्बर गेट अगाडि प्रदर्शन गर्ने उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। एसपी अधिकारीका अनुसार उनीहरू धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका कार्यकर्ताहरू रहेको खुलेको छ। पक्राउ परेका उनीहरूलाई महानगरी प्रहरी वृत्त बानेश्वरमा राखिएको छ। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्रसङ्घको महासभाले बुधबार एक गैर बाध्यकारी प्रस्ताव पारित गरेको छ, जसमा इजरायलले कब्जामा लिएको प्यालेस्टाइनको भूभागलाई आगामी 12 महिनाभित्र छोड्न आह्वान गरेको छ। संयुक्त राष्ट्रसङ्घको 10औं आपतकालीन विशेष सत्रमा कब्जा गरिएको पूर्वी जेरुसेलम र बाँकी प्यालेस्टाइन क्षेत्रमा इजरायली कारबाहीलाई ध्यानमा राख्दै पक्षमा 124 मत, विपक्षमा 14 र अनुपस्थितिमा 43 मतले यो प्रस्ताव पारित भएको हो। मंगलबार प्यालेस्टाइन राज्यले पेश गरेको र 2 दर्जनभन्दा बढी राष्ट्रहरूले सहप्रायोजित गरेको प्रस्तावमा इजरायलले अन्तर्राष्ट्रिय कानून अन्तर्गतका सबै कानूनी दायित्वहरू पूरा गर्न माग गर्दै अन्तर्राष्ट्रिय न्यायालयको सल्लाहकार राय सहितको माग गरेको थियो। मेटा र स्पोटिफाई लगायत कम्पनीको समूहले डाटा गोपनीयता र आर्टिफिसियल इन्टेलिजेन्स एआईको सन्दर्भमा खण्डित र असंगत निर्णय गरेको दावी गर्दै बिहिबार युरोपेली संघको आलोचना गरेको छ। युरोपेली बजार पहिले नै कम प्रतिस्पर्धी हुँदै गएको र एआईको युगमा अझ पछाडि पर्ने जोखिममा रहेको दावी गर्दै अनुसन्धानकर्ता र औद्योगिक निकायले खुल्ला पत्रमा हस्ताक्षर गरेका छन्। हस्ताक्षरकर्ताहरूले युरोपेली नागरिकको फाइदाको लागि एआई प्रशिक्षणमा युरोपेली डाटा प्रयोग गर्न सक्षम बनाउन डाटा गोपनीयता नियामकहरूलाई द्रुत र स्पष्ट निर्णय गर्न आह्वान गरेका छन्। फेसबुक, वाट्सएप र इन्स्टाग्रामको मूल कम्पनी मेटाले हालै गोपनीयता नियामक निकायहरूको दबावपछि आफ्ना एआई मोडेललाई प्रशिक्षण दिन युरोपेली प्रयोगकर्ताहरूबाट डाटा सङ्कलन गर्ने योजना स्थगित गरेको थियो। पाकिस्तानको बलुचिस्तान प्रान्तमा थप 542वटा विद्यालय बन्द भएका छन्। बलुचिस्तानको शिक्षा विभागले प्रान्तमा थप 542वटा विद्यालय बन्द भएको बताएको हो। शिक्षा विभागको प्रतिवेदन अनुसार बन्द भएका विद्यालय पुनः खोल्न 16,000 शिक्षक आवश्यक पर्नेछ। यस वर्षको मे महिनासम्ममा बन्द भएको विद्यालयको संख्या 3,152 पुगेको थियो। सेप्टेम्बर 2 सम्म बलुचिस्तानका 35 जिल्लाहरूमा बन्द भएको विद्यालयको संख्या बढेर 3,694 पुगेको समाचारमा जनाएको छ। पिसिन जिल्लामा सबैभन्दा धेरै विद्यालयहरू बन्द भएका छन्। त्यहाँ मात्र 254 विद्यालय बन्द भएका छन्। बलुचिस्तानको शिक्षा विभागका अनुसार 2021सम्म बलुचिस्तानमा 12 लाख बालबालिकाहरू विद्यालय बाहिर थिए। यो संख्या विद्यालय जाने उमेरका बालबालिकाहरूको 70% रहेको छ। त्यस बेलादेखि यस क्षेत्रको शिक्षाको अवस्था बिग्रिएको छ भने निरन्तर विद्यालय बन्द र शिक्षकको अभावले विद्यालय नजाने बालबालिकाको संख्या बढ्दै गएको छ। र अन्त्यमा खेल खबर। आगामी असोज 7 गतेदेखि 11 उदयपुर चुलेन्डी फुटसल प्रतियोगिता हुने भएको छ। श्री भीमसेन स्थान युवा क्लबको आयोजनामा ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिका 5 उदयपुरको वालबर्पु खेल मैदानमा खेल आयोजना हुने भएको छ। चुलेन्डी गोल्ड कपका संस्थापक जेबी राईले नेपालीहरूको महान चाड बडा दशैं तथा दीपावलीका अवसरमा असोज 27 गतेदेखि 30 गतेसम्म उक्त खेल आयोजना गरिएको जानकारी दिएका छन्। उनले पनि स्वास्थ्यका लागि खेलकुद, एकताका लागि खेलकुद भन्ने नाराका साथ फुटसल खेल आयोजना गरेको खेल मार्फत गाउँको विकास होस्, युवाहरूको पनि आफ्ना प्रतिभा प्रस्फुटन गरून् भन्ने लक्ष्य रहेको बताएका छन्। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।